यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावतिष्ठतर्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिल सन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोविंशोऽध्याय। हे अगस्त्यमुनि, तहा उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ भने खानालाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु। यस अर्थले म अलिक दिन माइत बसी आउँछु। तपाईँले आफ्नो जिउको घरको समारोह गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु भनी गोमालाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणले आफूलाई दुःख भएको देखि भिक्षुको रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। ऊ पनि भिक्षा माग्न भनी गएका फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिराखेकी थिएँ। छोराले बुहारले पनि छाडी गए। यस्ता अवस्थामा परे म ढिक्का रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुको रूप श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार, मलाई रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस् भनी यस्ता तरहले गोमा ब्राह्मणीले कराई बोलाहा जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वती चाल पाइन्। श्री महादेवको आनन्द समय वृद्धि गर्न लागिन्। हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकै स्त्री हो, त्यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि? आज्ञा दिए श्री स्वस्थानी परमेश्वरको व्रत गराउँ, त्यसपछि दुःखका समुद्रदेखि पार होली। यति पार्वतीका वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिएर पार्वतीले सप्तऋषिहरूलाई डाकी आज्ञा गरिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाउँ गरेकी ब्राह्मणी अति दुखी छन्, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले होस् भनी मर्त्यलोकमा गए। चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाउँ गरेकी ब्राह्मणी अति दुखी छन्, उहाँ गई सुध्याइ हेर भनी घर देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीका घर गई बोलाए। गोमा ब्राह्मणीले सुनिन् र बाहिर आई हेरिन्। सप्तऋषिहरूलाई देखि प्रणाम गरे भित्र डाकी लागि पिरामा बसाले, हे ऋषिश्वर हो, मेरा घरमा आई म यस्तै पाप्नीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। एक चित्त भई सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन निमित्त गरेको व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय कुर्का सुपारी, 108 बेली पुष्प, 108 पान नाना उपचार तयार गरी आरसीमा ओंकार लेखी गंगाजल स्नान गराउनु, सिन्दुर रक्त चन्दन फुल मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, कदाचित सुन्ने कोही नभए भने आफ्नो ओछ्यान खाट चर्खा उइटो धनु राखी सुनाउनु। उहाँपछि जुन कामना गरी आफूले व्रत गरेको छ मेरो फलानु काम सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी भने कि कसले हुन् भने हे गोमा सुन, सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्रां कमलाननां सिंहासीन समासीनां सर्वालंकार भूषितां नीलोत्पलाय भए वामे वर्षुले च दक्षिणे खङ्गचर्मधारां चैव वाम दक्षिणायो क्रमात् चतुर्भुजां महादेवी स्वस्थानी जगदीश्वरीं एवं ध्यात्वा च मां तत्र पूजयेद् विषकेतनम्। सुनको जस्तो पहेँलो वर्णले प्रकाशमान भएकी, तीन आँखा भएकी, कमलको फूल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलंकार लगाएकी, चार हात भएकी, देब्रेतिर दुई हातमा अभय मुद्राले निलो कमल र खड्ग लिएकी, दाहिनेतिरकामा वर मुद्राले त्रिशूल र छाला लिएकी, यस्ती स्वस्थानी परमेश्वरी कन्या सम्झी तहाँ मेरो पनि पूजा गर्नु भनी श्री महादेवले आज्ञा गरेका छन्। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमंगले तव प्रसादाद्वे बेसी व्रतम पूर्ण भवेन् मम। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मंगल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस् भनी प्रसाद झिक्नु। उनै अष्टतलाशयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जने, 8 पान, 8 कुड्का सुपारी सगुना समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मेरो छोरालाई दिनु, मेरो छोरा पनि नभए मेरो फलानु काम सिद्धा होस् भनी गङ्गामा लागि बहाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण भइरहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाएथिन्। अब हामी जान्छौँ भनी यति सप्त ऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणी मनमा आनन्द मानी भनिन्, हे ऋषिश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरको व्रत विधि सुनिसके। अब म यस्ती पापिनीको घरमा केही वस्तु छैन, केले तपाईँहरूलाई आदर भाव गरौँ। पसलदेखि पान किनी ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेका धागोको लडिया लिई घरदेखि निस्किन्। सप्त ऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 7वटा सुनका कौडी आफूहरू बसेका पिर्का मुनि छोडी स्वर्ग गए। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जसले यो 23औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई महर्षि मुनिहरूको दर्शन मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे सप्तऋषि कृत स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। उपनेतु मंगलम व सकल जगत मंगलालय श्रीमान दिनकर किरण निबोधित नमन लीन दल विवेक्षिण कृष्ण काले वर्षतु पजन पृथ्वी सस्यशालिनी देशयं क्षवरहित ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिण निर्धना शरणा सन्तु जीवन्तु शरणां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगम। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षावृता या वीणावरदण्ड मन्दित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेव सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वराय नमः।